एउटा सपना, सम्झौता अनि लाखौं मानिसको भरोसा। रवि लामिछानेले पार्टीको नेतृत्व गर्ने, बालेन्द्र शाहले सरकारको, दुवै मिलेर पुरानो राजनीतिक विकल्प दिने। तर सत्ता हातमा आएपछि प्रश्न अहिले बदलियो। रविले बालेनलाई प्रधानमन्त्री बनाउने सहमति किन गरे र सत्ता बनेपछि यही सहमति किन शक्ति सङ्घर्षको कारण बन्दै गयो? बालेन सरकारको निर्णयमा रविको भूमिका कहाँसम्म रह्यो? कहाँ सहयोग भयो, कहाँ असहयोग? सरकारको नेतृत्व बालेनले गरिरहेका छन्, पार्टीको नेतृत्व रविकै हातमा छ। तर राजनीतिक निर्णयको वास्तविक केन्द्र कहाँ छ? पुरानो राजनीतिको विरोध गरेर उदाएका रविमाथि नै आज नियुक्ति, कानुन, राजनीतिक संरक्षण र शक्ति प्रयोगका प्रश्न किन उठिरहेका छन्? सरकार एउटै छ, तर शक्ति केन्द्र कति छन्? रवि र बालेनको मतभेद सामान्य राजनीतिक विषय हो वा सरकारभित्रै अर्को शक्ति केन्द्र निर्माण भइरहेको सङ्केत? नयाँ राजनीतिक संस्कारको बाचा गरेका नेताहरूको बोली र व्यवहारबीच किन दूरी छ? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। नयाँ जनमतपछि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने निर्णयमा रवि लामिछाने निर्णायक रूपमा अघि आए। प्रधानमन्त्री बनाउने घोषणा गरे र सरकार गठनमा साथ दिए र सरकार अप्ठ्यारोमा पर्दा कतिपय अवस्थामा बचाउ गरे। यही कारण रविलाई सत्तामा साथीलाई पुर्याउने इमान्दार राजनीतिक साझेदारको रूपमा प्रशंसा गरियो। तर सत्ता बनेपछि रविको भूमिका त्यहाँ रोकिएन। बालेन प्रधानमन्त्री बनेपछि त्यही सत्ताबाट रविले आफ्नो राजनीतिक शक्ति कसरी विस्तार गरे? पहिलो प्रश्न सांसद निलम्बन सम्बन्धी व्यवस्थामा उठ्यो। रवि आफै कानुनी विवादमा परेका बेला सांसद विरुद्ध मुद्दा दायर हुँदैमा निलम्बन नहुने र पूर्वपक्षका लागि थुनामा गएपछि मात्रै निलम्बन हुने व्यवस्था अघि सारियो। कानुनको सामान्य सिद्धान्तको रूपमा यसलाई व्याख्या गर्न सकिएला, तर निर्णयको समय र त्यसबाट रविलाई पर्न सक्ने राजनीतिक लाभले स्वाभाविक प्रश्न जन्मायो। नियम सबैका लागि बदलिएको हो वा परिस्थितिले रविलाई पनि सुरक्षित बनाइदिएको हो? त्यसपछि प्रश्न पार्टीभित्रको शक्ति संरचनामा पुग्छ। संसदीय दलको नेता कसले बनाउने, सभापतिको अधिकार कति रहने र महाधिवेशनपछि पार्टीको वास्तविक कमान्ड कसको हातमा रहने भन्ने विषयमा रविले आफ्नो पक्कड कायम राखेको प्रष्टै देखियो। उनले चाहे संसदीय दलको नेता राख्न र फाल्न सक्छन्। प्रधानमन्त्रीको कुर्सी बालेनसँग छ, तर पार्टीको राजनीतिक दिशा र सङ्गठनात्मक नियन्त्रण रविकै पक्कडमा। मधेसमा सङ्कट चर्किँदा पनि रवि केवल सरकारको निर्णय पर्खेर बसेनन्। सर्वदलीय संवादको पहल गरेर प्रधानमन्त्रीभन्दा अगाडि राजनीतिक समाधान खोज्ने सक्रियता देखाए। यसलाई सहकार्य भन्न सकिन्छ, तर प्रधानमन्त्रीको सरकार चलिरहेको बेला अर्को शक्ति केन्द्रले राजनीतिक समाधानको नेतृत्व गर्न थालेपछि त्यसले सरकारभित्रको शक्ति सन्तुलनबारे प्रश्न उठाउँछ। विदेश भ्रमणमा पनि यही समानान्तर शक्ति देखियो। बालेनले सरकारको नेतृत्व गरिरहेका छन्, रविले पार्टी सभापतिको हैसियतमा छुट्टै अन्तर्राष्ट्रिय सम्पर्क विस्तार गरे। भारत भ्रमणदेखि चीनसम्मको सम्भावित राजनीतिक संवादसम्म पुग्दा प्रश्न उठ्यो, नेपालको विदेश नीति सरकारको हो कि सत्तारूढ दलका फरक फरक नेताको पनि छुट्टा छुट्टै राजनीतिक परियोजना हो? यही रविको पुरानो छवि र पछिल्लो व्यवहारबीच दूरी देखिन थाल्यो। हिजो यिनको स्पष्टता, जोखिम उठाउने क्षमता र राजनीतिक अडानको प्रशंसा गर्नेहरू नै आज उनको शक्ति अभ्यासबारे नरम आशंका गर्न थालेका छन्। बालेनलाई सत्ता दिलाउने रवि अब बालेनको सत्ताभित्रै अर्को शक्ति केन्द्र बनाइरहेका त छैनन्? यही प्रश्नबाट रवि बालेन सम्बन्धको वास्तविक शक्ति सङ्घर्ष सुरु हुन्छ। बालेन नेतृत्वको सरकारले 100 दिन पुरा गर्दा आफ्नो कार्य सम्पादन 87% सफल भएको दावी गर्यो। तर त्यही बेला रवि लामिछाने निकट मानिने रासोपाका महामन्त्री विपिन कुमार आचार्यले एक कार्यक्रम अन्तर्वार्तामा सरकारले 40 अङ्क समेत कटाउन नसक्ने टिप्पणी गरे। यो एउटा नेताको सामान्य आलोचना मात्र होइन, प्रधानमन्त्री आफ्नै पार्टीका हुन्, सरकार आफ्नै दलको हो। त्यसो भए पार्टीको महामन्त्रीबाटै सरकारको मूल्याङ्कनमा यति ठूलो अन्तर किन आयो? अझ रविले आफ्नै पार्टी अपेक्षित रूपमा अघि बढ्न नसकेको स्वीकार गरे। तर पार्टीलाई अपेक्षित आकार दिने जिम्मेवारी कसको थियो? पहिलो ऐतिहासिक महाधिवेशन व्यवस्थापन, उम्मेद्वार व्यवस्थापन र निर्वाचन प्रक्रियामै धेरै प्रश्न उठे। निर्धारित समयभित्र महाधिवेशन सम्पन्न गर्न समेत कठिनाई भयो। त्यसैले पार्टीको कमजोरीको जिम्मेवारी नेतृत्वले लिनुपर्ने ठाउँमा सरकारको कमी कमजोरीलाई अगाडि सारेर राजनीतिक दबाब सृजना गरिएको हो कि भन्ने प्रश्न यही उठ्छ। संसदमा विधेयक पारित गर्ने क्रममा आवश्यक कोरम नपुगेको विषयमा पनि पार्टी नेतृत्वले आफ्नै सांसद र संसदीय व्यवस्थामाथि कति प्रश्न उठायो, उल्टै सरकारको कार्य सम्पादनमाथि प्रश्न उठ्यो। त्यससँगै रविको राजनीतिक भेटघाटको दायरा पनि फराकिलो हुँदै गयो। प्रचण्डदेखि कङ्ग्रेस सभापति गगन थापासम्म सम्पर्क र हिमचिम देखिन्छ। एमालेका शीर्ष नेतासँग भेटघाटको चर्चा छ। मधेस केन्द्रित दलका नेतासँग छुट्टा छुट्टै संवाद। यी भेटहरू लोकतन्त्रमा स्वाभाविक हुन्, तर सत्तारूढ दलको सभापतिले प्रधानमन्त्रीभन्दा अलग्गै आफ्नो राजनीतिक सम्बन्धको वृत्त विस्तार गर्दै जाँदा त्यसको राजनीतिक अर्थ खोजिनु स्वाभाविक हो, किनकि मात्र सरकार गठन भएको 4 महिना पुगेको छ। भारत भ्रमणपछि रवि लामिछानेको यो प्रश्न झन गम्भीर छ। रविले भारतमा उच्चस्तरीय राजनीतिक भेटवार्ता गरे। त्यसपछि प्रधानमन्त्री बालेनले लामो समयदेखि कायम राखेको एउटा कूटनैतिक अभ्यास परिवर्तन गरे। 4 महिनापछि पहिलो पटक भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट गरे। यसलाई रविको भ्रमणसँग जोडेर हेर्दा रविको विदेश भ्रमणले बालेन सरकारको विदेश सम्बन्धमा पनि अप्रत्यक्ष प्रभाव पारेको निष्कर्ष निकाल्न गाह्रो हुँदैन। हिजो एउटै प्रोटोकलमा अडिएका बालेन आज आफ्नो सद्भाव र कूटनैतिक शैली परिवर्तन गरेर फरक बाटोमा देखिनु सामान्य परिवर्तन मात्र होइन, यसले एउटा गहिरो राजनीतिक सङ्केत दिन्छ। बालेन सरकार पार्टीभित्रको शक्ति सङ्घर्षमा मात्र होइन, नागरिक असन्तुष्टि र भूराजनीतिक दबावमा समेत परिरहेको छन् कि भन्ने राजनीतिक विश्लेषणका लागि यी सङ्केतहरू बेवास्ता गर्न मिल्ने ठाउँमा छैनन्। किनकि एउटा तर्क बालेन सरकारमाथि आफ्नै पार्टीभित्रबाट दबाव बढिरहेको छ, अर्कोतर्फ रवि आफ्नै राजनीतिक सम्पर्क विस्तार गरिरहेका छन् अनि तेस्रो तर्क प्रधानमन्त्री स्वयं आफ्नो पुरानो अडानबाट पछि हटिरहेका छन्। त्यसैले प्रश्न अब रविले बालेनलाई असहयोग गरे कि गरेनन् भन्ने मात्र होइन, प्रश्न हो बालेनको सत्ता चलिरहेको छ कि त्यो सत्ताभित्र रविको समानान्तर शक्ति संरचना विस्तार भइरहेको छ। यहीँबाट रवि बालेन सम्बन्ध सहकार्यबाट शक्ति सङ्घर्षतर्फ मोडिएको हो कि भन्ने प्रश्न सबैभन्दा गम्भीर बन्छ। रविको आजको राजनीति बुझ्न उनको हिजोको भाषणसँग अहिलेको व्यवहार दाँच्नुपर्छ, किनकि रविले राजनीतिमा आउँदा जुन प्रश्न उठाएका थिए आज तीमध्ये धेरै प्रश्न उनकै नेतृत्वको सरकारमाथि फर्किएका छन्। सरकार बनेको 100 दिनमा उनले विदेशबाट फ्री टिकट र फ्री भिसामा मान्छे ल्याउने कुरा गरेका थिए। रोजगारीका अवसर र राज्यको सेवा जनतासम्म पुर्याउने ठूला दाबी थिए। आज ती दाबीको परिणाम कहाँ छ? उनले मेरिट र क्षमताका आधारमा नियुक्त हुनुपर्छ भने, तर अहिले रासोपाको नेतृत्वमा रहेको सरकारले गरेका कतिपय नियुक्तिमाथि हिजोका सरकारभन्दा फरक नभएको, बरु राजनीतिक भागबण्डा, दलीयकरण, नातावाद र कृपावादकै आरोप लागिरहेको छ। अर्थात् क्षमताहीन मान्छेहरूले नियुक्ति खाइरहेका छन्। उनले प्रशासनिक व्यथिति विरुद्ध प्रश्न उठाएका थिए, तर आज मधेसमा धार्मिक तनाव चर्किँदा सरकारको समन्वय कमजोर देखियो। काठमाडौँमा ग्यासका लागि सर्वसाधारणको लामो लाइन छ। अस्पतालदेखि राहदानी विभागसम्म सेवाग्राहीले शास्ति भोगिरहेका छन्। अर्थात् रविले हिजो राज्यसँग मागेको जवाफदेहिता आज उनकै सरकारसँग माग्नुपर्ने अवस्था आएको छ। युवाहरू निराश बनेर आत्मदाह र आत्महत्या गरेका उदाहरण प्रशस्तै छन्। अझ महत्त्वपूर्ण कुरा, यी विषयमा रविले आफ्नै संसदीय दलको औपचारिक बैठक बोलाएर सरकारको कामको कठोर समीक्षा गराएको देखिँदैन। प्रधानमन्त्रीलाई पार्टीका तर्फबाट प्रष्ट निर्देशन, समयसीमा र र कार्य सम्पादनको दबाब दिने संस्थागत अभ्यास पनि कमजोर देखियो। त्यसैले प्रश्न उठ्छ, रवि सरकारको कमजोरी सुधार्न खोजिरहेका छन् वा सरकार कमजोर भएको राजनीतिक कथा निर्माण गरिरहेका छन्? सुकुम्बासीको विषयमा त यो विरोधाभास झन प्रष्ट देखिन्छ। चुनाव अघि रविले सुकुम्बासी बस्तीमा डोजर चलाउन नदिने, आवश्यक परे छातीमा डोजर चलाउने भन्ने भावको कडा राजनीतिक प्रतिबद्धता व्यक्त गरेका थिए। तर अहिले त्यही सुकुम्बासी व्यवस्थापनको नाममा बस्ती भत्काउने सरकारी कदमप्रति उनको राजनीतिक अडान कहाँ पुग्यो? हिजो राज्यको बल प्रयोग विरुद्ध उभिएको नेता आज आफ्नै सरकारको त्यही कदममा किन मौन देखिन्छन्? यही प्रश्न अन्य क्षेत्रमा पनि दोहोरिन्छ। चाहे प्रधानमन्त्रीका सल्लाहकार कुमार व्यञ्जनकार भारतमा पुगेको र संदिग्ध भेटवार्ता गरेको सवाल होस् वा अरू घरेलु सवाल किन नहुन्, हिजो रविको राजनीतिक प्रश्न थियो, आज उनीसँग उत्तर मागिँदैछ अनि त्यहीबाट उनको रणनीति बुझ्ने अर्को ढोका खुल्छ। सम्भवतः रवि अहिले तत्काल सरकारको नेतृत्व लिनुभन्दा सरकारभित्र आफ्नो राजनीतिक प्रभाव कायम राख्दै बाहिर वैकल्पिक शक्ति र सम्भावित उत्तराधिकारीको छवि निर्माण गर्ने रणनीतिमा छन्। सरकार सफल भयो भने त्यसको श्रेयमा उनको पार्टीको हिस्सा रहन्छ। सरकार असफल भयो भने मैले त पहिल्यै भनेको थिएँ भन्ने ठाउँ उनीसँग सुरक्षित रहन्छ। पार्टीभित्र आफ्नो नेतृत्व कायम राख्ने, अन्तरपार्टी सम्बन्ध विस्तार गर्ने, जनतामा सरकारको कमजोरीको न्यारेटिभ बनाउने र भूराजनीतिक तहमा आफ्नै सम्पर्क विस्तार गर्ने, यी चारवटै बाटो एकैपटक हिँड्न खोज्नु त्यसैको सङ्केत हुन सक्छ। तर समस्या के हो भने सत्ता चलाउने जिम्मेवारीबाट आफूलाई अलग राखेर सत्ताको कमजोरीको राजनीतिक लाभ लिन खोजियो भने त्यो पुरानो राजनीतिभन्दा कति फरक हुन्छ। रविको सबैभन्दा ठुलो परीक्षा यही बिन्दुमै छ। अहिले हिजोहरूलाई सोधेका प्रश्न आज आफैलाई सोध्नुपर्ने भएको छ। मेरिट कहाँ छ? सुशासन कहाँ छ? सेवा कहाँ छ? जनताले परिवर्तनको अनुभूति कहाँ पाएका छन्? र सबैभन्दा महत्त्वपूर्ण, हिजो रविले जुन राजनीतिक संस्कारको विरोध गरेका थिए, आज उनी त्यसैको अर्को संस्करण त बनिरहेका छैनन्। अब प्रश्न बालेन र रविको व्यक्तिगत सम्बन्धको होइन, यो सरकार असफल भयो भने त्यसको मूल्य कसले चुकाउँछ भन्ने हो। बालेन नेतृत्वको सरकार असफल हुँदा प्रधानमन्त्री बालेन मात्र असफल हुने छैनन्, त्यससँगै नयाँ पुस्ताले देखेको नयाँ राजनीतिको आशा असफल हुनेछ। पुराना दल र पुराना राजनीतिक संस्कारको विकल्प खोजिरहेका युवाहरू फेरि निराश हुनेछन्। त्यसको असर एउटा सरकार वा एउटा पार्टीमा सीमित रहने छैन। भदौ 23 र 24 को घटनापछि नेपाली समाजमा देखिएको आक्रोश, अविश्वास र राजनीतिक निराशा फेरि अर्को रूपमा विस्फोट हुन सक्छ। त्यसैले सरकार कमजोर हुँदै जाओस्, त्यसपछि मेरो राजनीतिक पालो आउँछ भन्ने रणनीति रविका लागि पनि आत्मघाती हुन सक्छ। किनकि नेपालको इतिहासले 2/3 जनादेश पाएको सरकार असफल भएपछि वा 2/3 बलिया सरकार असफल भएपछि दलको अर्को नेता स्वतः प्रधानमन्त्री बनेर राजनीतिक स्थायित्व पाएको उदाहरण धेरै छैनन्। 2015 सालको असफलता होस्, 47 पछिको राजनीतिक सङ्क्रमण होस् वा 74को 2/3 नजिकको प्रयोग सरकारको असफलताको राजनीतिक मूल्य अन्ततः सत्तारूढ दलले मात्र होइन, समग्र व्यवस्थाले चुकाएको छ, नागरिकले चुकाएका छन्। त्यसैले रविले अहिले सरकारलाई कमजोर बनाउने भन्दा जवाफदेही बनाउने भूमिका खेल्नुपर्छ। बालेनले गरेका गलत निर्णय रोक्ने, राम्रो कामका लागि दबाब दिने, कमजोर मन्त्री हटाएर नयाँलाई ल्याउन प्रधानमन्त्रीलाई बाध्य पार्ने, आफ्ना पार्टीका सांसदलाई अनुशासनमा राख्ने र संसदमा सरकारको कामको संस्थागत समीक्षा गराउने जिम्मेवारी रविकै हो। विदेश नीतिमा अस्पष्टता, बफर जोन र भाइब्रेन्ट ब्रिज जस्ता परस्पर फरक भाष्य छिमेकीसँगका संवेदनशील विषयमा प्रधानमन्त्रीबाट आएका अप्रमाणित अभिव्यक्ति, यी सबैमा सत्तारूढ दलका सभापतिको रूपमा रविको प्रष्ट राजनीतिक धारणा जरुरी छ। सरकारको क्याबिनेट कमजोर छ भने त्यसलाई बलियो बनाउने पनि रविले भूमिका खेल्नुपर्छ। प्रधानमन्त्रीको सचिवालय सर्कस जस्तो छ भने त्यसलाई सक्षम बनाउन पनि दबाब दिनुपर्छ। आफ्नै सांसदहरूको बोली अराजक छ भने उनीहरूलाई अनुशासनमा राख्नुपर्छ, किनकि जान्नेलाई छान्ने रविको राजनीतिक बाचा थियो।
अब त्यसको परीक्षा सरकारमै भइरहेको छ। सबैभन्दा ठूलो जोखिम भूराजनीतिको। भारत, चीन र अमेरिकाले नेपाललाई आफ्नो राजनीतिक दृष्टिकोणले हेर्ने समय हो यो। यस्तो अवस्थामा नेपालले आफ्नो विदेश नीति प्रष्ट बनाउन सकेन भने देश कुनै शक्ति प्रभाव क्षेत्र वा प्रतिस्पर्धाको अखडा बन्ने जोखिम बढ्न सक्छ। नेपाललाई बफर होइन, आफ्नो सार्वभौमिक निर्णय गर्न सक्ने, भारत र चीनबीच सन्तुलन सम्बन्ध राख्न सक्ने र अमेरिका लगायत अन्य शक्ति राष्ट्रसँग राष्ट्रिय हितमा आधारित सम्बन्ध बनाउने मुलुकको रूपमा प्रस्तुत गर्नुपर्छ। तर त्यसका लागि प्रधानमन्त्री र सत्तारूढ दलको नेतृत्वबीच एउटै स्पष्ट रणनीति चाहिन्छ। रवि विदेश भ्रमण गरेर आफ्नै कूटनीतिक स्पेस बनाउने, बालेन आफ्नै शैलीमा हिँड्ने र सरकारभित्रै फरक फरक नीति देखिने अवस्था आयो भने त्यसको लाभ नेपालले होइन, बाह्य शक्तिहरूले उठाउन सक्छन्। त्यसैले अहिलेको वास्तविक परीक्षा अब बालेनलाई हटाउने होइन, बालेनलाई सफल हुन बाध्य पार्ने हो। बालेन असफल भए मेरो पालो आउँछ भन्ने राजनीतिक हिसाब छोटो हुन सक्छ, तर देशको क्षति लामो हुन्छ। नयाँ पुस्ताले एकपटक फेरि राजनीतिक व्यवस्थामाथि विश्वास गुमायो भने पछि आउने असन्तोष अहिलेको भन्दा धेरै उग्र र भयावह हुन सक्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेपालको विश्वसनीयता कमजोर हुन सक्छ। नयाँ वैकल्पिक राजनीति जन्मिनुको सट्टा नेपाली राजनीति फेरि पुरानै ध्रुवीकरण, अस्थिरता र पश्चगमनतर्फ फर्कन सक्छ। त्यसैले रवि लामिछानेले बुझ्नुपर्ने कुरा यही हो, बालेनको असफलता उनको अवसर होइन, उनको पनि असफलता हो। इतिहासमा सरकार ढलेपछि सत्ता कसको हातमा आयो भन्ने भन्दा पनि त्यो सरकार किन असफल भयो र त्यसले देशलाई कहाँ पुर्यायो भन्ने कुरा बाँकी रहनुपर्छ। त्यसैले अझै समय छ बालेनलाई जिम्मेवार प्रधानमन्त्री बनाउने, आफ्नै पार्टीलाई जिम्मेवार सत्तारूढ शक्ति बनाउने र आफूलाई जिम्मेवार सत्तारूढ दलको नेताको रूपमा प्रस्तुत गर्ने। यो भूमिका रविले अब पनि निर्वाह गर्न सकेनन् भने प्रश्न बालेनको असफलताको मात्र रहने छैन। प्रश्न हुनेछ, नयाँ राजनीतिको नाममा उदाएको नेतृत्वले पनि पुरानै राजनीतिको गल्ती दोहोर्यायो किन?